मेरो भन्नु तिमी मात्रै छैन कोही आफ्नो भन्नु, म त तिम्रै प्रेम हो नि, तिमी मेरो गीत बन्नु, यस्तै मिठो बाचा। के तिमी मलाई माया गर्छौ? म त गर्छु भन्छ।
लिप्स राम्रो लाग्छ प्रदिपको लिप्स। प्रेम गीत 2मा अब यति कन्ट्रोभर्सी पछि पनि मैले अपर्च्युनिटी पाएँ र प्रदिप खड्कासँग काम गर्न पाएँ र उसले मलाई त्यो फिल इन्फेरियर फिल हुन कहिल्यै दिएन कि म हुन्छ नि वाउ भाग्यमानी चाहिँ रहेछु, खप्परमै लेखेर आएर रहेछु। अब कस्तो लाइफमा कस्तोसम्म हुँदो रहेछ कि जो मान्छेलाई टक्क नर्मल्ली देखाएको थिएँ, ए दिमागमा राखेको थिएँ, त्यहीसँग साइडमा हुँदाखेरि चाहिँ त्यो यस्तो प्रेमले मलाई प्रेम पनि थाहा थिएन थियो। यसरी टक्क मास्क खोलेपछि रोबर्ट प्याटिन्सन जस्तो फिल भएको थियो। मलाई थाहै थिएन कि म यो मान्छेसँग मुभी खेल्नेवाला छु भनेर। सो
पूजालाई कतिको मिस गर्नुहुन्छ?
अब यस्तो हो, भेटै नहुने त्यस्तो मान्छे भए भए मिस गर्नु होइन, जहिले पनि कुनै पनि समारोहमा भेट हुन सकिहाल्छ। मेरो घर र उसको घरको डिस्टेन्स पनि त्यति टाढा छैन, अनि त्यही भएर त्यस्तो सिचुएसन पनि आएन मिसै गर्नुपर्ने खालको। फोन नम्बर छ, चाह्यो भने फोन गर्न सकिन्छ। मेरो विचारमा सबै त कुनै पनि छैन उसले भनेको अनुसारमा, अब हेर्ने पोइन्ट अफ भ्यू हो, उसको नजरमा म त्यो छु, त्यसको लागि I'm grateful, I'm thankful.
होइन, ह्यान्डसम नभए होइन, त्यो अडियन्सहरू सबैले भन्छ।
यहाँहरू दुवैजना अनलाइन टिभी नेपालमा स्वागत छ।
Thank you brother.
Thank you.
के को जमघट हो? धेरै पत्रकारहरूलाई देखेँ होइन, तपाईँहरू पनि आउनु भएको थियो, प्रेम गीत 2 युनिटै सबै आउनु भएको थियो, यो के को जमघट हो?
Cover song competition announce हुँदैछ। प्रेम गीत 1मा पनि भएको थियो, प्रेम गीत 2मा पनि हामी टाइटल ट्र्याक हाम्रो कहानी यो प्रेम गीतको जुन छ त्यसलाई चाहिँ धेरैभन्दा धेरै पार्टिसिपेन्टले कभर गाउनुहोस् र कभरको कम्पिटिसन भएको छ, 1 लाख प्राइज प्लस प्लेब्याक सिङ्गिङको अपर्च्युनिटी छ भन्ने कुराहरू चाहिँ न्युज दिनको लागि चाहिँ यो प्रेस मिट गरेर आएको छौँ आज।
यसलाई विशेष ध्यान दिएको छ प्रेम गीत युनिटले चाहिँ होइन, प्रेम गीत युनिट अहिले 2ले पनि त्यति नै ध्यान दिएको छ। विशेष के को लागि चाहिँ यो पब्लिसिटीको लागि हो कि विशेष?
पब्लिसिटीकै लागि मात्र थियो भनेदेखि हामीहरूले 1 लाख प्राइज राख्थ्यौँ अनि त्यसपछि भ्युजको आधारमा बाँडिदिन्थ्यौँ होला होइन। तर त्यो मात्र नभइकन आशु सेनको अब आफ्नो पोलिसी, आफ्नो एउटा प्रिन्सिपल, त्यस अन्तर्गत केटालाई मात्र नभएर केटालाई 1 लाख केटीलाई 1 लाख दिने, फिल्ममा गाउन पनि दिने होइन, प्लस भ्युजको आधारमा टप 10 त छानिन्छ, कोही राम्रो प्रतिभाले भ्युजको आधारमा छान्न सकेन भने ऊ नछुटोस् भनेर 5जना वाइल्ड कार्डबाट पनि एन्ट्री गराएको छौँ भने चाहिँ हाम्रो प्रमोसनको मात्र इन्टेन्सन होइन, कोही एउटालाई प्लेटफर्म दिउँ होइन। अब जस्तै मानौँ तपाईँलाई 5 किलो माछा दियो भने तपाईँले एक महिनामा सिद्धाउनु होला, तर तपाईँलाई बल्छी दिएर खोला देखाएर माछा बनाउन सिकायो भने त तपाईँ जिन्दगीभरि मारेर खान सक्नुहुन्छ। त्यही भएर 1 लाख मात्र दिएको होइन, तपाईँलाई गाउने प्लेटफर्म प्लस एउटा अपर्च्युनिटी दिएको हो।
यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
मलाई पनि त्यस्तै लाग्छ, किनभने प्रेम गीत 1बाट सागर संसार राईले चाहिँ कभर कम्पिटिसन जित्नु भएको थियो र त्यो कारणले चाहिँ उहाँले प्रेम गीत 2मा गाउन पाउनुभयो। अहिले आज आउनु पनि भएको थियो, त्यहाँ बस्नु भएको थियो। सो उहाँको लागि उहाँले पहिला पनि गीत नगाएको होइन, गाउनुभयो, तर उहाँ चाहिँ छायामा हुनुहुन्थ्यो। अहिले प्रेम गीत 1ले अब आशु सेनले गर्दा चाहिँ उहाँ चाहिँ अहिले धेरै दर्शकहरूले उहाँलाई मन पराउनु भएको छ र प्रेम गीत 2मा गाउन पनि पाउनुभयो। सो यो चाहिँ पब्लिसिटी भन्दा पनि बढी ट्यालेन्ट हाम्रो अब नेपालमा धेरै यस्तो कम्पिटिसनहरू अर्गनाइज गरे हुँदैन। सो धेरै अडियन्सहरूले चाहिँ जो गाउनमा माहिर हुनुहुन्छ उहाँहरूले चाहिँ यसमा पार्टिसिपेट गरेपछि आफ्नो ट्यालेन्ट देखाउन पाउनुहुन्छ, त्यही बल्छी पाउनुहुन्छ भने जस्तै हो।
प्रेम गीत 2 कहाँ आइपुग्यो?
प्रेम गीत 2 क्लाइम्याक्स सकेर वान लाइन एडिटिङ भइरहेछ, अब छिटै नै डबिङमा जान्छ।
तपाईँले कसरी हेर्नु भएको छ? एउटा एकदम चलेको एक्टर होइन, भर्सटाइल एक्टरसँग काम गर्नु पाउनु भएको छ, आफूलाई कस्तो महसुस गर्नुहुन्छ र कतिको भाग्यमानी ठान्नुहुन्छ अब?
म भाग्यमानी चाहिँ रहेछु, खप्परमै लेखेर आएर रहेछु। अब प्रेम गीत 2मा अब यति कन्ट्रोभर्सी पछि पनि मैले अपर्च्युनिटी पाएँ र प्रदिप खड्कासँग काम गर्न पाएँ र उसले मलाई त्यो फिल इन्फेरियर फिल हुन कहिल्यै दिएन कि म हुन्छ नि वाउ त्यो त्यस्तो मलाई नर्मली एज अ फ्रेन्ड ऊ गर्यो, फर्स्ट उसमै भेटमै त्यो ट्रिट गर्यो। त्यो कारणले चाहिँ म चाहिँ यो कुरामा धन्य फिल गर्छु कि यस्तो साथी चाहिँ मैले पाएँ भने।
प्रेम गीत हेर्नुभयो कि भएन भने?
प्रेम गीत मैले पहिल्यै पनि हेरेको, अपर्च्युनिटी पाउनुभन्दा पहिले, अनि अपर्च्युनिटी पाएपछि दोहोऱ्याएर मैले धेरैचोटि हेरेँ।
त्यसरी हेर्दाखेरि होइन, जसरी पूजा र प्रदीपको जोडी एकदमै जमेको थियो, चलचित्रमा एकदमै रुचाएको जोडी होइन, पछिल्लो समय एकदमै चलो पनि होइन, चलचित्र पनि चलो होइन, त्यो जोडीले आफूलाई कतिको डिफ्रेन्ट पाउनुभयो?
फर्स्टमा त अब मलाई थाहा थिएन म मुभीमा खेल्न पाउँछु भनेर। त्यो यस्तो प्रेमले मलाई प्रेम पनि थाहा थिएन, यसरी टक्क मास्क खोलेपछि रोबर्ट प्याटिन्सन जस्तो फिल भएको थियो। मलाई थाहै थिएन कि म यो मान्छेसँग मुभी खेल्नेवाला छु भनेर। सो कस्तो लाइफमा कस्तोसम्म हुँदो रहेछ कि जो मान्छेलाई टक्क नर्मल्ली देखाएको थिएँ, ए दिमागमा राखेको थिएँ, त्यहीसँग साइडमा हुँदाखेरि चाहिँ राम्रो फिल हुन्छ। अब प्रेम गीत वानमा प्रेम र गीतको त्यो चञ्चले अलिक घमण्डी गीत र सिधा मायालु प्रेमको त्यो कम्बिनेसन कस्तो राम्रो थियो, चिज पपकर्न भएको थियो। अनि योचोटि पनि त्यस्तै हुन्छ। अब त्यस्तै अलिकति माचो प्रेम अनि डिसेन्ट गीतको त्यो माया देखाएको छ। अब त्यो पनि बर्मादेखि लिएर नेपालसम्म त्यति धेरै कुरालाई समेटेको छ। सो अभियसली त्यो चाहिँ राम्रो हुन्छ। त्यसमा
10मा होइन, प्रेम गीत र प्रेम गीत आफ्नो जोडी र पूजा र प्रदीपको जोडीलाई 10मा दिनु पऱ्यो भने कति कति दिनुहुन्छ?
पूजा र प्रदीपको जोडी र मेरो अब मेरो त आएकै छैन, स्क्रिनमा हेर्नु परिहाल्यो। अनि अभियसली अब मलाई नै जज बनाएपछि मैले आफूलाई जिताइहाल्छु। सो आफूलाई चाहिँ 10 आउट अफ 10 रे कि।
कस्तो हो एक्टर असले?
उसले पनि भनिहाल्यो, थिएटरबाट आएको ब्याकग्राउन्ड, थिएटरको राम्रो एक्टिङ गर्ने, मेथोडिकल, अब जुन क्यारेक्टर दिएको छ त्यसमा डुबेर गर्ने खालको छ, राम्रो छ।
पूजालाई कतिको मिस गर्नुहुन्छ?
अब यस्तो हो, भेटै नहुने त्यस्तो मान्छे भयो भए मिस गर्नु होइन, जहिले पनि कुनै पनि समारोहमा भेट हुन सकिहाल्छ। मेरो घर र उसको घरको डिस्टेन्स पनि त्यति टाढा छैन, अनि त्यही भएर त्यस्तो सिचुएसन पनि आएन मिसै गर्नुपर्ने खालको। फोन नम्बर छ, चाह्यो भने फोन गर्न सकिन्छ, त्यस्तो खास चाहिँ मिस गर्न।
चलचित्र गर्दाखेरि होइन, जसरी रुचाइएको थियो, मेरो अस्ट्रेलियाको ठाउँमा चाहिँ पूजा भएको भए चाहिँ एकदम बेस्ट हुन्थ्यो या ठिकै छ अस्ट्रेलिया झन् बेस्ट भयो भन्ने खालको कस्तो छ?
अनि यस्तो छ, डिसिजन लिने बेलामै हामीले पनि अभियसली सोचिहाल्छौँ होइन, चेन्ज गर्नुपर्ने हो कि होइन भनेर। चेन्ज गर्न पर्ने हो फिल्मको, अब चेन्ज गर्न पर्ने पनि आफ्नो पर्सनल भ्यूले चेन्ज गर्ने होइन, फिल्मको लागि गर्ने हो होइन। फिल्ममा त्यो चेन्ज गर्नुपर्ने आवश्यकता थियो कि थिएन भन्ने कुरा तपाईँले अरू न्युज पनि देख्नुभयो होला। हामीले किन थाइल्यान्डबाट दुईजना आर्टिस्टलाई काम गरायौँ त भन्ने कुरा रिक्वायरमेन्ट, नेपालकै एकजना अलिकति मङ्गोलियन लुक्स भएकोलाई खेलाउन सक्थ्यौँ होला नि त होइन। त्यो भएर सबै चिजहरू लजिकली रिजनिङ हिसाबले राखेको छौँ, गरेका छौँ। भोलिको दिनमा तपाईँ नै हामीलाई भन्नुहोस् अथवा अडियन्ससँग फिडब्याक लिनुहोस् कि चेन्ज गर्न आवश्यक थियो रहेछ कि थिएन रहेछ भनेर। मैले भनेअनुसार त केही पनि हुँदैन होइन, मैले भनेको अनुसारले हुने भएदेखि त म त एकदम भयङ्कर भयङ्कर चिजहरू भनिदिँदै हिँडिदिन्थेँ। अब जे हुन्छ अडियन्सले भनेको अनुसार हुन्छ होइन। हामीले त हाम्रो तर्फबाट गर्ने हो, हामीले हाम्रो तर्फबाट कुनै पनि कमजोरी राख्ने ट्राई गरेका छैनौँ होइन। मतलब कुनै पनि 100% दिएका छौँ प्रत्येक चिजमा, त्यही भएर टाइम पनि लागिरहेको छ। अब छिटै आउँदैछ, अडियन्सले भन्नुहुन्छ हामीले हाम्रो तर्फबाट दिएको 100% चाहिँ उहाँहरूलाई कस्तो लाग्यो।
तपाईँले प्रदीपलाई कति शब्दमा तारिफ गर्नु सक्नुहुन्छ?
अब तारिफ गर्नु थाल्यो भने फेरि ऊ होला, बरु कतिवटामा गर्नुपर्ने भन्नुहोस्, म भनिदिन्छु।
100 शब्दमा गर्नु पऱ्यो भने तपाईँले कति शब्द नरोकिकन भन्नु सक्नुहुन्छ?
ओ गड हो, Handsome, charming, dashing, understanding, respecting अनि बिलिभिङ, ट्रस्टफुल अनि talented, smart, future oriented, loving. अहिले यति हो।
भन्दाखेरि मलाई चाहिँ त्यसमध्ये चाहिँ म यो छुइनँ जस्तो कुनमा लाग्यो?
मेरो विचारमा म सबै त कुनै पनि छैन उसले भनेको अनुसारमा, अब हेर्ने पोइन्ट अफ भ्यू हो, उसको नजरमा म त्यो छु, त्यसको लागि I'm grateful, I'm thankful.
होइन, ह्यान्डसम नभए होइन, त्यो अडियन्सहरू सबैले भन्छ।
उहाँले
हजुर होइन, रिलेटिभ चिज हो। जस्तै मानौँ ह्यान्डसम भन्ने पनि मभन्दा खतरा, मभन्दा स्मार्ट लुकिङ मान्छे मेरो साइडमा छ भने म इन्फिरियर हुन्छु, उहाँ सुपिरियर हुन्छ होइन। मभन्दा अरूभन्दा अलिकति, मभन्दा अलिकति इन्फिरियर मान्छे साइडमा छ भने म अलिक स्मार्ट देखिन्छु। त्यही भएर त्यो कम्पेरिटिभ चिज हो।
मेरो लागि के
उहाँले कोसँग कम्पेरिजनमा मलाई त्यो भन्नुभयो, उहाँको पोइन्ट अफ भ्यू। म चाहिँ हेर्दाखेरि चाहिँ म उहाँले भने जतिको चिजहरू हुन चाहन्छु, अहिले चाहिँ छैन।
तपाईँको प्रदीपको कुन अङ्गले चाहिँ एकदम मोहित बनाउँछ?
राम्रो लाग्ने भन्नुभएको? प्रदिपको अहिले त लेन्स लगाएको छैन है, लेन्स लगाएको आँखा र अब लिप्स राम्रो लाग्छ प्रदीपको, लिप्स राम्रो।
तपाईँलाई चाहिँ अलिसाको कुन चाहिँ अङ्गले एकदम मोहित बनाउँछ?
उसको स्माइल नै हो राम्रो, स्माइल राम्रो लाग्छ।
तपाईँले प्रदीपलाई ल एकछिनको लागि प्रपोज गर्नु पऱ्यो भने कसरी प्रपोज गर्नुहुन्छ?
मैले नामेङ्गो छिट्टे प्रेम।
तपाईँले नेपालीमा प्रपोज गर्नु पऱ्यो भने, अश्लेषालाई प्रपोज गर्नु पऱ्यो भने कसरी गर्नु?
के प्रपोज गर्नु पऱ्यो भने
कसैले तपाईँको प्रेमलाई चाहिँ स्वीकारेको छैन होइन, स्वीकार्नुको लागि कसरी चाहिँ तपाईँले एकदम मोहित बनाउनुहुन्छ उहाँलाई?
यस्तो हो, अब यसको पहिलादेखिको बिल्डअप के के छ होइन, अलि अगाडिदेखि नै वर्कआउट गर्नुपर्छ। यदि अब ओके ओके हुनेवाला हिन्ट आछ भनेदेखि चाहिँ अनि त्यसपछि Ashlesha, I wanted to tell you something, के तिमी मलाई माया गर्छौ? म त गर्छु भन्छु। सायद
यसको एन्सर तपाईँले दिनु पऱ्यो भने चाहिँ के दिनुहुन्छ? अहिले तपाईँको लागि मानु प्रदीप खड्काले प्रपोज गर्यो, तपाईँले यसको एन्सर दिनु पऱ्यो भने रियलमा के दिनु?
ए रियलमा मिन्स लाइक ए कस्तो बाटो मान्छे। मलाई प्रदीप साथीको रूपमा चाहिँ अहिले होइन पहिल्यैदेखि एक्सेप्ट थियो। यो फ्रेन्डसिप चाहिँ म लाइफ टाइम लाइफ लङ होस् भन्ने चाहन्छु। तर प्रेमले गीतलाई भन्दाखेरि चाहिँ म तिमीलाई मन पराउँछु भनेपछि गीतले पनि प्रेमलाई मन पराउँछ।
हामी अन्तमा छौँ। अनलाइन टिभी नेपाल हेरेर बस्नुभएको दर्शकलाई के भन्नुहुन्छ?
कभर सङ कम्पिटिसन अनाउन्स भएको छ, तपाईँहरू सबैजना पार्टिसिपेट हुनुहोस्, रमाइलो हुन्छ। जित्नुभयो भनेदेखि जितिहाल्नुभयो, जित्नु भएन भने पनि टप 15सम्म आउनुभयो भ्यूको आधारमा भनेदेखि हामी भेटघाट गरौँला, चिनजान हुन्छ, रमाइलो हुन्छ, पार्ट लिनुहोस्। कहानी प्रेमगीतको गीतलाई माया गरिदिनु भयो, त्यसको लागि thank you. प्रेम गीत 2 साउन 13मा आउँदैछ, त्यसलाई नछुटाउनुहोस्। Thank you,
नेपालमा प्लेटफर्म नभएको होइन, प्लेटफर्म धेरै छ। सो हजुरहरूको लागि अपर्च्युनिटी छ 1 lakhs cash prize win गर्ने र प्रेम गीत अब आशु सेनको कुनै अरू मुभीमा चाहिँ गाउन पाउने, जस्तो पार्ट 1बाट सागर संसार राईले पार्ट 2मा गाउन पाउनुभयो। अब हजुरहरू पनि आउनुहोस्, पार्टिसिपेट गर्नुहोस्, जितेपछि 1 lakhs cash prize छ मेल फिमेल दुइटैलाई। सो पार्टिसिपेट गरेर चाहिँ यो अपर्च्युनिटी मिस नगर्नुहोस्। साउन 13 गते प्रेम गीत 2 आउँदैछ, माया गरिदिनुहोस्, हेरिदिनुहोस्।
समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद र धेरै धेरै शुभकामना।
thank you.
Thank you.